देशको कार्यकारी प्रधानमन्त्रीको कुर्सीमा आसीन केपी शर्मा ओली कहिले टिकटकरसँग भेट गरिरहेका हुन्छन् त कहिले कलाकारसँग बसेर गीत सुनिरहेका हुन्छन्। उनीहरूसँगको हरेक भेटलाई उनले सामाजिक सञ्जाल फेसबुक मार्फत पोस्ट्याउने गरेका छन्। कलाकारिता क्षेत्रमा रुचि राख्ने प्रधानमन्त्री ओली कलाकारहरूको प्रोत्साहन बढाएको विषयलाई भने सकारात्मक रूपमा नै लिनु पर्ला। तर उनले कलाकारिता क्षेत्रको विकासका निम्ति गरेका पहल हेर्ने हो भने शून्य जस्तै छ। यता अध्यादेश जारी गरेको एक महिना बितिसक्दा पनि यता अध्यादेश जारी गरेको एक महिना हुन लाग्दा पनि प्रतिनिधि सभामा प्रस्तुत हुन सकिरहेको छैन। राष्ट्रिय सभामा बहुमत पुर्याउन नसक्दा सरकार झन्झन नैतिक सङ्कटमा परिरहेको छ। अध्यादेशको विषयले काङ्ग्रेसलाई छटपटी चलिरहेको छ। प्रधानमन्त्री ओली भने कलाकारसँगको भेटलाई महत्त्व दिँदै रमाइरहेका छन्। नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युपछि भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT Nepali विद्यार्थी रातारात होस्टेलबाट निकाल्यो। त्यहाँ तनावको स्थिति सिर्जना हुँदा प्रधानमन्त्री ओलीले सञ्चार माध्यम मार्फत जानकारी पाएको र यो विषयमा बुझ्न लागेको भन्दै फेसबुकमा स्ट्याटस लेख्न भ्याए। विद्यार्थीहरू कष्टपूर्ण यात्रा गर्दै नेपालसम्म आए। समस्यामा परेका नेपाली विद्यार्थीहरूलाई सुरक्षित रूपमा नेपाल ल्याउन सरकारले पहलसम्म नगरेर उनीहरूलाई बेवारिसी छोड्यो। सोही समयमा प्रधानमन्त्री ओलीले यता कलाकारलाई सहानुभूति दिँदै बसिरहेका थिए। प्रधानमन्त्री ओलीका यस्ता गतिविधिको विरोध नभएको भने होइन। उनलाई जन्मोत्सवको समयमा समेत हार्दिक श्रद्धाञ्जली लेखिएका कमेन्ट पनि आएका छन्। यो विषयले समेत निकै चर्चा पाएको थियो। त्यसो त उनले आफूले कलाकारसँग भेटेको भन्दै तस्बिर राखेको आफ्नै फेसबुक कमेन्टमा गालीको वर्षा हुने गरेको छ। तर ओलीले भने यी कुराहरूको बेवास्ता गर्ने गरेका छन्। राजनीतिक घटनाक्रम, देशको परिस्थिति र युवाहरूको असन्तुष्टिको विषयलाई ख्याल नगरी फुर्सदिलो समय कलाकारलाई सहानुभूति दिएर बिताइरहेका छन्। धरानका मेयर हर्क साम्पाङ पानीको अभाव भएको भन्दै खाली गाग्री लिएर काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका थिए। सिंहदरबार छिर्ने र प्रधानमन्त्री भेटेर समस्या समाधानका लागि पहल गर्ने उनको इच्छा पूरा हुन सकेन। प्रधानमन्त्री व्यस्त भएकाले उनलाई भेट्न नपाएको कुरा बाहिरियो। त्यसको केही दिनमा टिकटकर मिस पबी र अंशु वर्मासँग भेटेको तस्बिर सार्वजनिक भएपछि यही विषयलाई जोडेर गाली समेत गरियो। टिकटकरलाई भेट्न फुर्सद हुने तर हर्कलाई भेट्न नभ्याउने भन्दै प्रधानमन्त्री ओलीलाई गाली समेत गरियो। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली देशको कार्यकारी प्रधानमन्त्रीमा नियुक्ति भएको झन्डै 8 महिना भएको छ। उनको आगमनसँगै खास गरी मन्दी छाएको अर्थतन्त्र र विकासका कामहरू धमाधम हुने अधिकांशको विश्वास थियो। तर आम मानिसले आशा गरे जस्तो खास परिवर्तन हुन सकेको छैन। यहाँ न त कुनै विकासका कामले गति लिएको छ, न त कुनै चमत्कारिक परिवर्तन नै भएको छ। बरु संसद छलेर ल्याएको अध्यादेशले उनलाई गिजलो बनाइरहेको छ। त्यसो त उनले आफूले गरेको निर्णय समेत बेवास्ता गरेको देखिन्छ। प्रधानमन्त्रीमा नियुक्ति हुँदाको दिन नै 300 दिनमा त्रिवी क्रिकेट मैदानलाई सुविधा सम्पन्न बनाउने निर्णय गरेका थिए। तर अहिलेसम्म रङ्गशाला निर्माणका लागि के कति पहल भयो भन्ने विषय बाहिर आएको छैन। देशले भोगिरहेको समस्या समाधानमा तल्लीन हुनुपर्ने प्रधानमन्त्री ओली फुर्सदिलो समयको सदुपयोग भन्दै कलाकारसँग भेटघाट गरेर भिडियो बनाइरहेका छन्। देश विकासको चिन्तन मनन गर्नुपर्नेमा उनको चासो देखिएको छैन, जसकारण ओलीलाई गालीको वर्षा हुने गरेको छ।